Good morning. 17 वैशाख 2082 साल, आज बुधबारको दिन। आज अक्षय तृतीया पनि भनिन्छ, विशेष गरी सातु खाने दिन। यतिखेर म माया मनोहर होटेलमा छु। यसलाई बुटिक होटेल भनिन्छ। कर्ण शाक्यले सञ्चालन गर्नुभएको होटेल। यो चाहिँ पुरानो एउटा दरबारको झल्को आउने गरी उहाँहरूको आफ्नो पेसालाई पनि झल्काउनु भएको छ। पिता पुर्खाहरूको पनि यहाँ तस्बिर देख्न सकिन्छ। एक प्रकारले बडा विलासी जीवनको झल्को आउने गरी यहाँ तपाईँ देख्न सक्नुहुन्छ। कर्ण शाक्य त्यही हुनुहुन्छ र यता श्रीपेच क्राउन चाहिँ यस्तो हुन्छ। यो श्रीपेचलाई पनि उहाँहरूले देखाउनु भएको छ। शाक्यमुनि गौतमको परिवारको बारेमा अलिकति थोरै इतिहास छ। यो चाहिँ डाइनिङ टेबल होला सम्भवतः मलाई लाग्छ। बडा कलात्मक छ। यतापट्टि उहाँहरूको सुन जोख्ने, सुन व्यवसायी भावनाले सुनको कारोबार गर्ने तौर तरिका हुनसक्छ। मेरो फ्रेम यहाँ छ। बडा सुन्दर पुरानो चिजलाई सजाएर उहाँहरूले यो होटल सञ्चालनमा ल्याउनु भएको छ। धेरै वर्ष भइसक्यो यो होटल। म एकपल्ट बिस्तारै घुम्न चाहन्छु होटलको फेरि। कर्ण शाक्यको बारेमा पनि केही जानकारी छ यहाँ। त्यसपछि शाक्य फ्यामिली र ठुलो सन्दुक छ। नारायण म्युजियमको बारेमा पनि अलिकति व्याख्या छ। यहाँ फुल राखेर सजाइएको छ र एउटा आर्ट छ, एउटा राम्रो आर्ट छ। त्यसपछि द माया मनोहरको बारेमा लेखेको केही शब्दहरू छ यहाँ। यता कार्टर सेन्टरको जिमी कार्टरले यहाँ केही उहाँलाई शुभकामना दिनुभएको छ। यो चाहिँ ठ्याक्कै जय नेपाल हल को ठ्याक्कै अगाडिपट्टि छ। हेर्दा पुरानो दरबारको झल्को आउँछ। सेक्युरिटी गार्ड बसेको पुरानो महल, तर असाध्यै डेकोरेटिभ बनाउनु भएको छ। थोरै गार्डन पनि छ यता। अहिले घाम पनि लागेको छ। ठुलै छ बिल्डिङ होटलको। गार्डनहरूदेखि बस्छ, बडा सुन्दर छ।